नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लोकेश ढकाल। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, लामो अनुभवले खारिएको व्यक्ति पनि हुनुहुन्छ लोकेश ढकाल, एउटा लेखक, कांग्रेसको राजनीतिलाई निरन्तरता दिइरहेको र एउटा क्रियाशील व्यक्ति। आज म उहाँसँग सम्पन्न भएको शेरबहादुर देउवा नेतृत्वमा रहेको नेपाली कांग्रेस, जसले राष्ट्रिय भेलाको आयोजना गर्यो र त्यो राष्ट्रिय भेलाले 5 बुँदे प्रस्ताव पारित गर्यो। त्यो 5 बुँदे प्रस्ताव नेपालको राजनीतिमा पछिल्लो समयमा खास गरी 62-63 सालमा आएको राजनीतिक परिवर्तन र 72 सालमा जारी भएको संविधान, त्यस सवालमा आमूल परिवर्तनको खाँचो औँल्याएको त्यस 5 बुँदे प्रस्तावमध्ये केही बुँदाहरूले त्यो इङ्गित गर्छ। त लोकेश ढकाललाई आज म यही वरिपरि केन्द्रित रहेर समग्र नेपाली कांग्रेसभित्रको घरेलु राजनीति र समग्रमा राष्ट्रिय राजनीति र अन्तर्राष्ट्रिय घटनाक्रमलाई केन्द्रबिन्दुमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त कार्यक्रममा।
धन्यवाद। जय नेपाल।
अब म कहाँबाट प्रस्तुत हुन चाहेँ भने शेरबहादुर देउवाजीको नेतृत्वमा रहेको नेपाली कांग्रेस, अब हामीले यसरी भन्नु पर्यो नि, एउटा गगन थापाको नेतृत्वमा रहेको कांग्रेस जो सानेपामा छ, अर्को शेरबहादुर देउवाजीको नेतृत्वमा रहेको अर्को कांग्रेस, यसले बृहत राष्ट्रिय भेला आयोजना गर्यो 29, 30 र 31 गते, यही साउनको 3 दिन। र त्यो राष्ट्रिय भेलाले 5वटा बुँदा प्रस्तावहरू पारित गरेको छ, 5वटा बुँदागत हिसाबले। त्यसमध्येमा महत्त्वपूर्ण र अहिले चर्चा र छलफलको विषय के भयो भने सनातन हिन्दू राष्ट्रको मुद्दालाई यसले उठान गरेको छ। पहिलो पटक नेपाली कांग्रेसको यो पक्षले, अर्थात् शेरबहादुर देउवा नेतृत्वको, त्यसमा महत्त्वपूर्ण नेताहरू र देशभरिका अगुवा कार्यकर्ताहरूको भेलाको सर्वसम्मतिमा यस्तो दृश्य देखियो। यसलाई बुझ्ने, हेर्ने र के रूपमा यसलाई बुझ्ने, किन शेरबहादुर देउवाजी र खास गरी यो कांग्रेसमा आएको यो परिवर्तित यो राजनीतिक तस्बिरलाई कसरी हेर्ने, सुनौ।
धन्यवाद। बडा रोचक र समय सान्दर्भिक बडा महत्त्वपूर्ण समयमा पनि हामी यो संवादमा छौँ जीवरामजीसँग। 3 दिनसम्म नेपाली कङ्ग्रेसको एउटा पक्षको, मैले बिम्बको रूपमा सजिलो भाषामा बुझ्नका लागि चाहिँ आम श्रोतालाई पनि सजिलो, मैले के भन्ने गरेको छु भने चुनदेवी कांग्रेस र चाहिँ सानेपा कांग्रेस।
हो र सानेपा,
चुनदेवी काङ्ग्रेसको 3 दिने बृहत सम्मेलन नै भयो पछि, किनभने पार्टीको विधानले भेला सेला चिन्दैन कि विधानको कुनै धारामा, तर सम्मेलनलाई चाहिँ चिन्दछ पार्टी।
यो सम्मेलनै भन्ने यसलाई
यो पार्टी पछि उद्घाटन सत्रसम्म, उद्घाटन दिनसम्मलाई चाहिँ नि भेला नै भनियो, त्यस पछाडि 2 दिन सम्मेलन भनियो। त्यसमा नेपाली कङ्ग्रेसका मुलुकभरिका महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, जिल्ला पार्टी सभापति, प्रदेश सभापति, त्यस पछाडि चाहिँ मेयरबाट जितेका मेयर, उपमेयर यी लगायतका नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिका सदस्य एवं पदाधिकारी, पूर्व पदाधिकारीहरूको यो बृहत भेलाले एउटा निश्चित नेपाली कङ्ग्रेसको जीवनमा एउटा महत्त्वपूर्ण 5 बुँदेमा अरू बुँदाहरू त्यति महत्त्वपूर्ण, जम्मा दुईवटा बुँदा चाहिँ सबभन्दा महत्त्वपूर्ण लाग्छ 5 मध्येमा।
5 मध्येमा त्यो भने के?
त्यसमा अरू त अब पार्टीको 15औं महाधिवेशनसँग सम्बन्धित छ, 15औं महाधिवेशन गर्ने विषय भयो। मूल मुद्दा भनेको एउटा चाहिँ पहिलो पटक हामीले अथक रूपमा 2000 मलाई लाग्छ 68 सालमा त्रिवेणी धाममा भएको महासमितिको बैठकदेखि 68 अथवा 69मा भन्नुपर्छ, त्रिवेणी धाममा नेपाली कङ्ग्रेसको महासमिति बैठक, त्यस पछाडि आजभन्दा झन्डै 7 वर्ष अगाडि काठमाडौँमा भएको महासमिति बैठक र 2 वर्ष अगाडि मलाई लाग्छ 80 सालमा गोदावरीमा भएको महासमिति बैठक भित्र हामीले निरन्तर रूपमा काङ्ग्रेसभित्र वैदिक सनातन राष्ट्र नेपाल हुनुपर्छ भनेर त्यस बेलामा संविधान निर्माण गर्दै गर्दा पछि 71 सालमा खुमबहादुर खड्काको नेतृत्वमा नेपाली कङ्ग्रेस हिन्दू राष्ट्र पुनर्स्थापना महाअभियान वैदिक सनातन हिन्दूलाई हामीले ब्राकेटमा राखेका छौँ, वैदिक सनातन राष्ट्र हिन्दू राष्ट्र स्थापना महाअभियान भनेर गठनै गरेर त्यसको कार्यालय स्थापना गरेर हामीले देशव्यापी रूपमा क्याम्पेन गऱ्यौँ। 2063 साल वैशाख 11 गते पुनर्स्थापित संसदले षड्यन्त्रको तहमा अनायास जेठ 4 गतेको त्यो पुनर्स्थापित संसदको जेठ 4 गतेको घोषणाले षड्यन्त्रको तहमा जबरजस्त रूपमा देशलाई धर्मनिरपेक्ष राष्ट्र घोषणा गरेको थियो। त्यस बेलादेखि म त्यसको विरुद्धमा कलम चलाउने एउटा तपाईँहरूले वाणी पनि दिने, यसरी नै मिडियामा कलम चलाउने, पार्टीका भित्रका फोरमहरूमा चाहिँ नि आफ्ना विचार राख्ने, त्यसरी क्याम्पेन गर्दै आएको एउटा एक्टिभिस्ट म पनि हो। त्यसमा सक्रिय रूपमा रह्यो। त्यसको परिणाम यो निरन्तरको परिणामले संविधान निर्माण गर्दाखेरि पनि यो करेक्सन गरेर हामीले भन्यौँ, त्यस संविधानले त्यसलाई सुनेन। पछिल्लो महासमिति बैठकमा त 1800 चान्चुन महासमिति बैठक उपस्थित थिए, 1017भन्दा बढी महासमिति सदस्यहरूले, त्यसमा लगभग 44 जना त काङ्ग्रेसका केन्द्रीय सदस्यहरू नै थिए कि त्यो हामीले महासमिति बैठकको प्रमुख मूल गेट अगाडि तम्बु गाडेर पाल टाँगेर त हामीले हस्ताक्षर अभियान चलायौँ। त्यस बेलामा काप्टीका यो विमलेन्द्र निधिदेखि लिएर गगन थापादेखि लिएर त्यस बेलाका संस्थापन पक्षले त्यसमा निकै आलोचना पनि गरेका थिए। र पछि केन्द्रीय कार्य समितिको बैठकमा त अरू पार्टीका फोरममा त म यदि हुन्थेँ भने त त्यो अगाडि तम्बु गाड्नै दिँदैन थियो भनेर विमलेन्द्र निधि सबभन्दा यसको आलोचक।
ए विमलेन्द्र निधि
भला हिजो भएको चाहिँ नि पार्टीको त्यो सम्मेलनमा त्यो देख्दा सिनमा जे देखिए तापनि
के त्यो भएको के? वास्तवमा यसो दृश्य हेर्दाखेरि विमलेन्द्र निधि र प्रकाश शरण महतबीच धकेला धकेल भएको जस्तो दृश्य देखिन्थ्यो।
सर्वसम्मतिले
के भएको थियो?
अब भिडियोमा त्यो धकेला धकेल जस्तो दृश्य भयो। तपाईँकै अगाडि मैले प्रकाश महतजीसँग पनि मैले कुरा गरेँ, त्यहाँ प्रस्तुतकर्ताहरूसँग पनि मैले हिजै संवाद गरिरहेको थिएँ। यही धर्मको विषयलाई लिएर त्यहाँ विमति भएको रहेनछ, होइन।
होइन, त्यो होइन।
हालाकि सामाजिक सञ्जालमा चाहिँ नि अब एआईले क्रिएट गरेर फेरि एकदम धकेला धकेल भएको भनेर त्यो अरू मूलभूत मुद्दा जो 5 बुँदे सम्झौता जुन पार्टीले सम्मेलनले निर्णय गर्यो त्यसतर्फ धेरै चर्चा छैन, त्यो धकेला धकेल भयो भन्ने विषय र त्यसलाई चाहिँ अलिकति ट्विस्ट गर्ने, अलिकति त्यसलाई अपव्याख्या गर्ने गरी त्यो न्युज चाहिँ धेरै आएको चाहिँ देखियो। त्यो विषयमा चाहिँ एक किसिमले सहमति भएर नै सबै पक्षमा सहमति भएरै अनौपचारिक टेबलहरूमा बसी सहमति भएर त्यो अन्तिममा 5 बुँदे भएको। 5 बुँदेको महत्त्वपूर्ण दुई मुद्दामा चाहिँ
भनेपछि के वैदिक सनातन
वैदिक सनातन धर्म देशको प्रमुख पहिचान हो भन्ने कुरालाई हिजोको बैठकले स्वीकार्यो। हालाकि हामीले भनेअनुसार जति सोझै राजाको विषयमा बोल्न सकेको छैन। हालाकि पार्टी सभापतिको लाक्षणिक रूपले पार्टी सभापति 28 गते 12:30 बजे झन्डै 5-5.5 महिनापछि नेपाल आउनुभयो स्वास्थ्य लाभ गर्दै। जेनजी आन्दोलन पछिको पृष्ठभूमिमा उहाँको स्वास्थ्य कठिन थियो, उहाँ जानुभयो, ब्याङ्कक जानुभयो, त्यसपछि हङकङ बस्नुभयो।
स्वास्थ्य लाभ गरेर कि डराएर उहाँमाथि साङ्घातिक हमला भयो वा अरू पक्राउ गर्न सक्छ भन्ने त्रासमा
हमला भयो। अब निर्वाचनको मुखमा, निर्वाचन फागुन 21 गते निर्वाचन थियो, निर्वाचनभन्दा अगाडि नै मलाई सम्झना यदि मेरो ठिक हो भने उहाँ फागुनको 13 गते ब्याङ्कक जानुभएको, ब्याङ्कक केही बसेपछि उहाँ हङकङ जानुभयो। निश्चय पनि राजनीतिक मान्छे हो, राजनीतिक उद्देश्य हुँदैन भन्न सकिँदैन। हङकङमा बसेर अब उत्तर दक्षिण सबैका राजनीतिज्ञहरूसँग पनि भेट्न पनि सजिलो भयो, सेटेलाइटसँग कुरा गर्न पनि सजिलो भयो यहाँभन्दा, होइन? त्यो राजनीतिक प्राणीले राजनीतिक कुरै गर्दैन भनेर त्यसको विरोध गरिरहनु जरुरी पनि छैन। तर तपाईँ गर्ने कुरा चाहिँ देश हितमा कति छ भन्ने कुरा महत्त्वपूर्ण हो। तपाईँले नेपालमै बसेर पनि देशको हितमा गर्नुभएको छैन,
त्यो उहाँको त्यो जो विदेश यात्रा राजनीतिक हिसाबले अर्थपूर्ण थियो भन्ने यस रूपमा बुझ।
राजनीतिक हिसाबले अर्थपूर्ण थियो नै भन्ने मलाई लाग्छ। त्यस कारणले उहाँले बडा राम्रो नेपाल प्रवेश गरिसकेपछि जुन उहाँले 2 पेजको आफ्नो अवधारणा एउटा प्रेस नोट जारी गर्नु हो, त्यो अत्यन्तै उत्साहप्रद नै थियो। उहाँले परम्परागत रूपमा उहाँको जति पनि राजनीतिक विचारहरू आउँथे,
ए उहाँ काठमाडौँ आए लगत्तै जारी भएको त्यो फ्रेस वक्तव्य, त्यो दुई पेजको
वक्तव्य, त्यो वक्तव्यमा चाहिँ के उहाँले कमसेकम पनि विगतमा जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता खतरामा पर्न लाग्यो सुन्दा जो भन्नुहुन्थ्यो नि, त्यो अभिव्यक्ति त्यहाँ त्यो परित्याग त्यो विषय छायामा राख्यो, उल्लेखै
मतलब परित्याग गरे देखियो, त्यो विषय त्यो छायामा राखेको देखियो। अनि त्यो वामपन्थी कम्युनिस्टहरूसँगको षड्यन्त्र के हो त्यो?
अनि म भन्दैछु। अनि कम्युनिस्ट पार्टीहरूसँगको सहकार्यको विषय पनि उहाँले त्यहाँ उल्लेख गर्नु भएन। अनि सर्वदलीय प्रसङ्ग पनि त्यहाँ आएन। के आयो? सर्वपक्षीय। अनि सर्वपक्षीय भनिसकेपछि सोझै उहाँले संवैधानिक राज संस्था नभने तापनि, हालाकि फेरि त्यो गरिसकेपछि चुनदेवी पुगेर अलिकति चाहिँ फेरि सत्तामा बस्नेलाई लड्कार्नुभयो। त्यो लड्काइरहँदाखेरि देशको 5 पटक प्रधानमन्त्री भएको व्यक्ति, सिङ्गो काङ्ग्रेस फुटाएर गएर पनि सिङ्गो काङ्ग्रेसको 9 वर्षभन्दा बढी सभापति भएको व्यक्ति, प्रजातान्त्रिक आन्दोलनमा जीवन समर्पण गरेको, दुःख पाएर लडेको, सङ्घर्ष गरेको व्यक्ति, 20-22 सालदेखि देशको प्रजातान्त्रिक आन्दोलनमा जोडिएको व्यक्ति, त्यो व्यक्तिमा जुन किसिमको गम्भीरता, शालीनता आउनुपर्छ नि। ल तपाईँलाई उदाहरण दिउँ न, महाराज ज्ञानेन्द्रको, उहाँको जतिको पीडा कसैले भोगिएको छ? छैन नि। उहाँकै आफ्नै अगाडि दाजुको वंश विनाश भयो, त्यो वंश एक पक्षले वंश विनाशको पनि उहाँमाथि आरोप लगाउँछन्, हाँसी हाँसी गद्दी छोड्नु पर्यो, त्यसमा चाहिँ ह्युमिलेसन गर्छन्, अनेक तँलाई घुम्लास होइन, कहिले त बिजुली बत्ती पनि काट्छु, पानी काट्छु, निर्मल निवासबाट पनि गलगत्याउँछु भनेर भन्छन् नि यहाँका चाहिँ तथाकथित हिजोका क्रान्तिकारी सात राजनीतिक दल भन्नुहोस्, यो नेता त्यो नेता, कति पटक पटक प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको बाणी तपाईँले देख्नुहुन्छ नि कति कमजोर छ। भनेपछि त्यो शालीनता, त्यो गम नेताहरूमा हामी देख्दैनौँ। अनि त्यसको तुलनामा त चाहिँ ज्ञानेन्द्रको चाहिँ त्यो शालीनता, त्यो योगी मन भएको व्यक्तिले मात्रै गर्न सक्छ। योगी मन भनेको जस्तो तपाईँ पनि योगी हो, आज टिका लाउनु भएको छ होइन, भनेपछि म टिको नलाए पनि थोरै म पनि योगी हो। नागटाङ गुरु आउँदै हुनुहुन्थ्यो, नागटाङले कहाँ हुँदैन थियो, टिका लाउन मैले भ्याइनँ यहाँको समयको गर्दाखेरि।
लगतै भ्याउँदैन।
भनेपछि उहाँ योगी मन हुनलाई त्यो गेरु वस्त्र लाउनै पर्छ भन्ने छैन होइन, त्यो महाराजको योगी मन। हाम्रा नेताहरू बढी भोगी, त्यागको भावना छ,
मतलब त्यागको भावना, मतलब एउटा पारिवारिक पृष्ठभूमि, शिक्षा, यी सब चिजले, धेरै चिजले काम संस्कार, संस्कृति।
सबले गर्दा, परम्परा, संस्कार, संस्कृति सबैले गर्दा हाम्रा नेताहरू त्यागी भन्दा बढी ज्यादा भोगी भए। राजनीतिलाई भोगको साधन बनाइयो। राजनीतिलाई भोगको साधन बनाएको हुनाले किन अनि भ्रष्टाचारमा हामी लिप्त भयौँ। अब यतिका घटना, त्यो गत भाद्र 23-24 घटनापछि त अलिकति अब चाहिँ राजनीतिक चेतना जुन स्तरमा आउनु पर्थ्यो, रियलाइजेसन हुनुपर्थ्यो, अब त जिउरो नचपाइकन खुलेरै बीपी कोइराला राष्ट्रिय एकता र मेलमिलापको नीति भनियो। बीपी गणेशमान सिंह, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्यायसम्मको नाम पहिलोपटक लिनुभयो, किसुनजीको नाम लिनुभयो, गिरिजाप्रसाद कोइरालासम्मको नाम लिनुभयो त्यो वक्तव्यमा। साथसाथै 47 वर्षपछि पनि 2033 सालमा बीपी कोइरालाले देश प्रवेश गर्दा, भारतको स्वनिर्वासनलाई परित्याग गर्दै नेपाल प्रवेश गर्दा जुन उहाँले राष्ट्रिय एकता र मेलमिलापको नीति लिनुभएको थियो, त्यसको रिलेभेन्सी, त्यसको सान्दर्भिकता अझै पनि छ भन्नुको मतलब त सोझै नभने तापनि त्यो राष्ट्रिय एकता र मेलमिलाप नीतिको सान्दर्भिकता भनेको, त्यसको मर्म भनेको त अरू कसैसँग कम्युनिस्ट पार्टीहरूसँग मिल्नु, अरूसँग मिल्नु भनेकै छैन नि। त्यसमा त के छ, राज संस्थासँग, राजासँग, राज संस्थासँग देश सङ्कटमा छ, प्रजातन्त्रको मूल्यमा मेरो राजासँग लडाइँ त छँदैछ, तर राष्ट्रियताको सवालमा मेरो राजासँग मेरो घाँटी जोडिएको छ, राजाको भन्दा मेरो माथि घाँटी छ भनेर बीपीले भन्नुभएको त्यो मेलमिलापको नीतिको सार त त्यही, त्यसलाई स्वीकार्नु भनेको अन्तर्यमा बिस्तारै बोलिरहँदाखेरि पनि हिजो त्यसरी बोलिँदैन थियो, बक्सियोस् महाराजले यो हुकुम भयो भने राजाप्रतिको सम्मान भाव नै सोझै देखिन्छ।
त यसको अर्थ
उहाँहरूलाई अझै पनि हिजो लामो समयसम्म अब यो 12 बुँदे हुँदै सत्ता र शक्तिमा संविधान निर्माणको क्रममा एउटा बाटोमा लाग्नु भएको छ, बाह्य शक्तिको हस्तक्षेप छ, अरूका कुरा धेरै, नेपालको कुराभन्दा अरू कुरा सुन्नु पर्यो। संविधान निर्माणमा पनि त हामीले नेपाली जनताको कुरा सुनेनौँ। जसले संविधान शान्ति प्रक्रिया र संविधान निर्माणमा जसले स्पोन्सर गरे उनको कुरा सुन्नु बाध्यता थियो। त्यस कारण उहाँहरूलाई सकस खुलेर बोल्नको लागि कमसे कम पनि अलिकति लिबरल, अलिकति चाहिँ अब संवैधानिक राजतन्त्रको पक्षमा पनि केही झुकाव अब शेरबहादुर देउवाको देखियो। अब म त पार्टी सभापति नै भनिराखेको छु भने अब सर्वोच्च अदालतको पछिल्लो निस्सापछि त त्यो निर्णय अझै पनि एक किसिमले भने स्ट्याग्नेन्टको पोजिसन हो त्यो मुद्दा। त्यो अवस्थामा त अब शेरबहादुर कसको हुन्छ त्यो त बाँकी नै छ,
मतलब कसको हुन्छ काङ्ग्रेस आधिकारिक, अर्थात् चार तारा र रुख कसको हुन्छ त्यो चाहिँ कुर्नु पर्नेछ।
त्यो कुर्नुपर्ने त छँदैछ।
अब किनभने अब सर्वोच्चले गर्ला।
तथापि अब शेरबहादुर देउवालाई सभापति भन्दा अनर्थ चाहिँ हुँदैन। तपाईँले पनि सुरुमै भनिहाल्नुभयो नि, दुई थरी नेपाली काङ्ग्रेसै भन्नुभयो
होइन, हामी त जसले जे दाबी गर्छ त्यो कुरालाई हामी नकार्दैनौँ, किनभने राजनीति गर्ने मानिसहरूले म फलाना हुँ, यो पार्टीको फलाना हुँ भने चाहिँ हामी नकार्दैनौँ।
है। खालि के मात्रै हो भनेदेखि चाहिँ नि राजनीतिमा संस्कार हुनुपर्छ, राजनीतिमा शालीनता हुनुपर्छ, विचार हुनुपर्छ, एकले अर्काको रेस्पेक्ट गर्नुपर्छ। डेमोक्रेसी भनेको त त्यो हो नि। तपाईँले आक्रोश, घृणा त्यो सम्मेलनमा पोख्यो नि। आज अब चाहिँ नि सानेपा काङ्ग्रेसको सभापतिले त्यसको 1 घन्टा लगाएर म खण्डन गर्छु भन्नुभएको छ। त्यो खण्डनको कुनै औचित्य छैन। उहाँ पनि त्यो घृणा आक्रोश व्यक्त गरेरै उदय भएको व्यक्ति हो,
ठिक छ, उहाँ मतलब यो राजनीति एउटा एक खाले खेलै हो होइन त, त्यो खेल खेल
खेलै हो। तर त्यो खेल चाहिँ नि कल्चर हुनु पर्यो, डेमोक्रेटिक कल्चर खेल्नु पर्यो। हामी यत्रो लामो समयसम्म डेमोक्रेसीमा लडेकाहरूमा पनि त्यो डेमोक्रेटिक कल्चर, त्यो संस्कार, त्यो चाहिँ नि हुन्छ नि, त्यो शालीनता, आदर्श, मूल्य, मान्यता भन्ने चिजहरू त हुन्छ नि, त्यो नहुनु, तल्लो स्तरमा पुगेर त्यो यो 3 दिनको बैठकमा हालाकि निष्कर्षमा केही हामी सुन्दर पक्षमा छलफल गरिरहेका छौँ। 5 बुँदे आयो, 5 बुँदेको दुईवटा पक्षमा हामी एउटा पक्षमा बढी छलफल गरिरहेका छौँ जीवरामजी। त्यसै गरी अर्को पक्ष भनेको एउटा त महत्त्वपूर्ण पक्ष, यो हाम्रो लामो अथक अभियानको पक्षले यिनै हिजो सम्मेलनमा चाहिँ नि सनातन धर्मको पक्षमा सबभन्दा उफ्रिनेहरू हामीले हिजो गोदावरी महासमितिको बैठकमा हिन्दू राष्ट्रको पक्षमा हामीले हस्ताक्षर चलाइरहँदाखेरि त्यसको अभियानको संयोजकका नाताले शङ्कर भण्डारीले महासमितिको बैठकमा, जसरी हिजो शङ्कर भण्डारीले महासमिति बैठकमा आफ्नो धारणा राख्दा सबैभन्दा बढी ओभरवेलमिङली त्यहाँ क्ल्यापिङ भएको, रेस्पोन्स भएको शङ्कर भण्डारीको अभिव्यक्तिमा। त्यसै गरी महासमितिको बैठकमा पनि उहाँले त्यो आफ्नो अवधारणा चाहिँ त्यो बहुमत सदस्यले गरेको पेटिसनलाई महासमितिको बैठकमा पूर्ण सभामा प्रोसिड गरिरहँदाखेरि ओभरवेलमिङली चाहिँ तपाईँको चाहिँ करतल काली बजाले त्यो भिडियो अहिले मसँग यहाँ छ, उनले प्रस्तुत गरिरहँदाखेरि त्यसलाई पार्टीले अनादर गर्यो, त्यसलाई सम्बोधन गरेन।
सब ताली बजाए एकदम करतल ध्वनिका साथ,
त्यो आज कमसेकम त्यो हाम्रो निरन्तरको प्रयासले विभिन्न हन्डर पनि खाइसकेपछि कमसेकम पनि चुनदेवी काङ्ग्रेसले त्यसलाई ग्रहण गर्यो, त्यसलाई म हार्दिकतापूर्वक स्वागत गर्दछु। त्यसको साथसाथै सानेपा काङ्ग्रेसले तथाकथित महासमितिको महाधिवेशन, यो विशेष महाधिवेशनले हाम्रो 2012 सालदेखि बीपी त तपाईँको चाहिँ सुरुदेखि नै समाजवादी आन्दोलनको नायक, एसियाको त एउटा महान नायक, विश्वव्यापी समाजवादी आन्दोलनको नायक हुन्थ्यो, विचारक पनि हुनुहुन्थ्यो। उहाँ समाजवादी एसियन सोसलिस्ट कङ्ग्रेसको रङ्गुनमा भएको सम्मेलनमा भाग लिएर आएपछि नै अनि नेपाली कङ्ग्रेसलाई उहाँले समाजवादी आन्दोलनमा ढाल्ने प्रयास गर्नुभयो। नेपाल तरुण दलको स्थापना पनि त्यो समाजवादी आन्दोलनलाई अगाडि बढाओस् भन्ने दृष्टिकोणले 10 सालमा दुवै तरुण दलको स्थापना भयो। 2012 सालको महाधिवेशनले काङ्ग्रेसले समाजवादी बाटोमा लाग्यो। समाजवादलाई परम्परागत रूपमा रटान लिनु पनि जरुरी छैन, त्यसलाई रिफ्रेस, समाजवादलाई मान्छेको जीवनमाथि उकास्ने बाटोको रूपमा त्यसलाई हामीले ग्रहण गर्नुपर्छ।
मतलब के शताब्दी सुहाउँदो अर्थात् समय सापेक्ष मुलुक सुहाउँदो, मुलुक सुहाउँदो,
हालाकि समय समय त्यसलाई रिफ्रेस गर्नुपर्छ, त्यो आफ्नो ठाउँमा छ। तर सानेपा काङ्ग्रेसले प्रजातान्त्रिक समाजवादलाई परित्याग गरेको थियो भने यो हिजोको सम्मेलनले अब त विकसित युरोपका धेरै पुँजीवादी देशहरू, अमेरिका जस्तो सबभन्दा संसारमा सबभन्दा ठुलो पुँजीवादी देशमा समेत अब यो पुँजीवादले मात्रै चल्दैन, यो सोसलिस्ट समाजवादी विचारधारा पनि हामीले काहीँ न काहीँ दिनुपर्छ स्पेस भनेर बहस चलिरहेको अवस्थामा हठात एक पक्षले समाजवादलाई परित्याग गरेको थियो भने हिजोको चाहिँ नि सम्मेलनको समापन समारोहमा जुन 5 बुँदे मध्येको एउटा त्यो प्रजातान्त्रिक समाजवादलाई फेरि रिइन्डोर्स गरेको छ, त्यो पनि एउटा महत्त्वपूर्ण।
यसलाई सम्मेलन नै भन्ने। अब प्रारम्भ भेला त्यसपछि सम्मेलन जो पुस्तक
अब यसलाई सम्मेलन नै भनियो। भेलाले केही पास गर्यो भने त्यसको वैधानिक अथोरिटी रहँदैन, एउटा त्यसले बाटो मात्रै देखाउने मात्रै हो। अब सम्मेलन नेपाली कङ्ग्रेसमा त सम्मेलनले निकै अर्थ राख्छ नि।
त कति जति मानिसको सहभागिता रह्यो यसमा,
सहभागिताको मैले सबै उपस्थितिको मैले हेरेको छैन, म आफै पनि म चुनदेवी पनि गएको छैन, सानेपा पनि गएको छैन, म पनि यो 3 दिनको सम्मेलनमा पनि मेरो उपस्थिति छैन।
किन नजानु भएको त?
नम्बर 1 त के छ भने उहाँहरूको जुन किसिमको वैचारिक क्लियरिटी पनि थिएन। हिजो थोरै जे गर्नुभयो त्यसलाई त मैले स्वागत गरेँ नै, तयारी छैन। म किन उहाँहरूको सबै गतिविधि देखेर हामी निराश नै हौँ।
भनेपछि अब चाहिँ के तपाईँमा अलिक उत्साह थप्यो, जो निराश भन्नुभयो
यसले एकदमै निराश त म कहिले पनि होइन। काङ्ग्रेस राजनीतिमा लागेका मान्छे निरन्तर निराश भएर त केही चल्दै चल्दैन, चलिरहने हो, आफ्नो विचार राखिरहने हो। हामीले त्यो विचार हामी अथक रूपमा त्यो विचार राखिरहेको परिणामले पनि चुनदेवीको हिजोको सम्मेलनको समापनले, चुनदेवी काङ्ग्रेसले जो सम्मेलन गर्यो त्यसले अलिकति भए नि बाटो रोड करेक्सन, राजनीति रोड करेक्सन गर्न बाध्य भयो। पूर्ण रूपमा राजनीति रोड करेक्सन गरिसकेको छैन। प्रजाता बीपी कोइराला राष्ट्रिय एकताको मेलमिलापको नीति र हाम्रो फाउन्डिङ प्रिन्सिपलहरू जे थिए, हाम्रो काङ्ग्रेस लामो समय बाटोमा जे हिँडिरहेको थियो त्यसको रिलेभेन्सी, त्यसको औचित्य सकिएको थिएन। हामीले हठात शान्ति प्रक्रिया र संविधान निर्माणको क्रममा हठात ढङ्गले राजनीति महत्वाकांक्षाबाट अभिप्रेरित भएर र शान्ति प्रक्रिया र संविधान सभा र यो समग्र प्रक्रियालाई जसले स्पोन्सर गरे बाह्य शक्तिले, संसारको सबभन्दा महँगो संविधान जीवरामजीलाई भलिभाँति थाहा छ। त्यो संविधान संविधानवादको सिद्धान्तबाट बनेको संविधान पनि होइन। संविधान निर्माण गर्दाखेरि देशको परम्परागत एउटा शक्तिलाई पाखा लगाइयो, जोसँग
भनेको त्यो भने के राज संस्था
राज संस्थासँग सम्झौता गरेर टुङ्ग्या भएको हो कि नै 62-63 को आन्दोलन। 62-63 आन्दोलनको माग, हामी पनि आन्दोलनको अग्रणी मोर्चामा थियौँ। म हरेक संवादमा भन्न छुटाउँदिनँ, महाराज ज्ञानेन्द्रको शासनकालमा झन्डै झन्डै पटक पटक गरेर 6 महिना त म आफै पनि जेलमा छु, थुनामा छु, विभिन्न चौकी र चाहिँ तपाईँको चाहिँ कस्टडीमा छु। हामी त निरङ्कुश राजतन्त्रको अन्त्यको लागि त्यो माघ 19 गतेको कदमको करेक्सनको लागि त्यो आन्दोलन भएको थियो। बन्द कोठामा कहाँ गएर को कसले के के षड्यन्त्र गर्छन् त्यो हाम्रो सभा सरोकारको विषय होइन। हामीले हेर्ने 12 बुँदे अगाडि देखिएका सहमति र सम्झौताहरू हो। 12 बुँदे हुनुभन्दा अगाडि 7 दलको गठबन्धन बन्यो। 7 दलको गठबन्धन नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो। त्यो 7 दलको गठबन्धन बन्दा 25 बुँदे सहमति भएको छ। त्यो 25 बुँदे सहमतिमा पनि काहीँ पनि राज संस्थालाई उखेल्ने सहमति भएको छैन। 12 बुँदेमा पनि राज संस्था उखाल्ने सहमति भएको छैन। महाराज आन्दोलनको प्रमुख माग 12 बुँदे मध्येको महाराज संसद पुनर्बहाली गरिबक्सेछु, गिरिजाप्रसाद कोइरालाले त्यसलाई जोड दिनुभयो। काङ्ग्रेसभित्रैबाट संसद पुनर्बहाली, मरिसकेका संसद पुनर्बहाली हुन्छ भनेर प्रश्न उठाइएको थियो, विरोध थियो, विमति थियो।
मतलब विरोध थियो, विमति जनाइरह्यो।
तथापि उहाँले त्यसमा अडान राखिरहनुभयो, संसद पुनर्बहाली भयो जनआन्दोलनको शक्तिले। अनिखेरि महाराज संसद पुनर्बहाली गरिबक्सेस भन्ने आन्दोलनको माग हुने, त्यही आन्दोलनको परिणाम महाराजको हुकुमबाट संसद पुनर्बहाली भन्ने वैशाख 11 गते, अनि महाराज ज्ञानेन्द्रबाट गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्रीको शपथ खाने, त्यो मन्त्री परिषदले गिरिजाप्रसाद कोइराला सहित अरू मन्त्री परिषदले महाराज ज्ञानेन्द्रबाट शपथ खाने, अनि त्यही मन्त्री परिषदले राज संस्था फ्याँक्ने काम गर्ने। त्यो भन्दा धोका, त्योभन्दा ठुलो षड्यन्त्र देशका लागि के हुन्छ? अनि तपाईँले षड्यन्त्र र धोकामा टेकेर अगाडि बढेको राजनीतिले देशको निकास दिँदैन, त्यो संविधानले देशको निकास दिँदैन। त्यो संविधान एकाङ्की छ। राज संस्थालाई बाहिर राखेर परम्परा, राज संस्था केवल एउटा राज संस्था मात्रै थिएन, यो देश निर्माण गर्ने शक्ति थियो, नेपाल निर्माण गर्ने शक्ति थियो राज संस्था, र त्यो एउटा ठुलो शक्ति थियो, यो देशको राष्ट्रवादी शक्ति थियो। त्यो शक्तिलाई किनारामा लाएर गरिएपछि नेपालमा राष्ट्रियता कमजोर भयो, राष्ट्रवादी शक्तिहरू कमजोर भयो। त्यो काङ्ग्रेसले रियलाइजेसन गर्नु पर्यो राम्रोसँग। बाह्य शक्तिले नेपाललाई कमजोर बन्नलाई, नेपाललाई विघटन गर्नका लागि
यो अहिलेको चाहिँ के त, यो अहिलेको चाहिँ के त, यो अलिक कोर्स करेक्सन भएको रूपमा बुझ्ने।
कोर्स पुरा करेक्सन भएको छैन। कोर्स करेक्सनको दिशामा एक कदम, एउटा सिँढी, तपाईँ भडाङ चढ्दाखेरि धेरैवटा सिँढी चढेपछि मात्रै माथि तलामा पुगिन्छ।
तथापि यसमा सर अलिक बुदागत सम्झाइदिनुहोस्, किनभने दर्शकले पनि बुझ्नुपर्छ। 5वटा बुदामध्ये तपाईँको भनाइअनुसारकै यो राष्ट्रिय सम्मेलनले, चुनदेवीवाला काङ्ग्रेसको राष्ट्रिय सम्मेलनले 5 बुदामध्ये एउटा बुदा राष्ट्रिय मेलमिलापको नीतिको कुरा आयो, दोस्रो बुदा सनातन वैदिक हिन्दू राष्ट्र, प्रकृति अनि प्रकृति पूजक र बौद्ध यी लगायतका जो हाम्रा
प्रत्येक बौद्ध, जैन, लिम्बू, बोन सबै ओमकार, समग्र ओमकार
ओमकार परिवारजन त्यसलाई चाहिँ एउटा राष्ट्रिय पहिचानको रूपमा ग्रहण गर्दै अघि बढाउने, अर्थात् आमूल एउटा परिवर्तनको कुरा सन्देश यसले अर्थ लाग्दैन र
होइन। तपाईँको हिजोको संविधान निर्माणको क्रममा काङ्ग्रेसको स्ट्यान्ड अनुसार त यसले युटर्न नै लिएको छ होइन। तथापि अझै पनि क्लियरिटी त जस्तो
केही अस्पष्ट भयो यसको अर्थ।
अस्पष्ट, अझै पनि स्पष्ट रूपमा भन्न केही त्यसतर्फ उन्मुख चाहिँ भयो। विशेष गरेर राज संस्थाको बारेमा अझै पनि काङ्ग्रेस त हामी संवैधानिक स्थापना कालदेखि राज संस्था हो। मैले सुरुमै तपाईँलाई
मतलब राज संस्थाको कुरा गर्नु चाहिँ अलि हिचकिचाइरहेछ भनेर,
राज संस्थाको कुरा त अब राष्ट्रिय एकता र मेलमिलापको नीतिको औचित्य छ भनेर भने हुनाले राज संस्था पनि मान्यो भनेर लाक्षण भन्न त मिल्यो होइन, तर त्यो चाहिँ फेरि हामी कहाँ छ नि त संविधान बन्दाखेरि समाजवाद उन्मुख कम्युनिस्टले भन्छ हामी त्यो समाजवाद भनेको त हामी त चाहिँ अब यो उत्तर कोरियाको जस्तै पूर्ण रूपमा साम्यवादी त्यो समाजमा पुग्ने हो भन्छ।
मतलब लाक्षणिक रूपमा त्यो भयो, प्रश्न नभने पनि भने,
अनि काङ्ग्रेसले चाहिँ हामी समाजवाद उन्मुख कहाँ हो त्यो हो र प्रजातान्त्रिक समाजवाद जो हाम्रो राजनीतिक अडान हो नि भनेर आफ्नो तरिकाले व्याख्या गर्ने, केले हात्ती छाँगा भने जस्तो चाहिँ गरी व्याख्या गर्ने चलन छ नि त। फेरि अब यो त्यो प्रष्ट नभएछ त त्यो व्याख्या गर्ने विमल निधिजीहरूलाई एउटा व्याख्या गर्न सजिलो होला, अनि प्रकाश शरण महजीलाई एउटा सजिलो हुन्छ होला होइन। हिजो मेरा मित्र एकदमै जेलभर्ती भएको छ, हामी सँगै हिँडेका छौँ, उहाँलाई त्यो खुम्बारजीपछि त्यसो हामी सबै सल्लाह गरेर मै अग्रसर शङ्कर भण्डारीजी पनि निकै उत्साहित भएर त्यो उहाँले बोलिसकेपछि अब काङ्ग्रेस वैदिक सनातन धर्मको बाटोमा गयो, ठुलो उपलब्धि भयो भनेर भन्नुभएको छ।
मतलब शङ्कर भण्डारी, मतलब काङ्ग्रेस सनातन वैदिक सनातन हिन्दू राष्ट्रमा गयो भन्ने उहाँ त्यसकारण खुसी।
उपलब्धि हुँदै नभएको होइन, तर जुन ढङ्गले अझै पनि अब एकातर्फ त काङ्ग्रेसको समूल एकताको प्रश्न छँदैछ, एकता नभइकन काङ्ग्रेस विग्रहबाट चाहिँ काङ्ग्रेसले यो समग्र लिडरसिप लिन सक्दैन।
एकता कसरी सम्भव छ बताउनुहोस् त।
अब एकताको
अब गगन थापाजी म नै आधिकारिक काङ्ग्रेस हो भन्छन्, यता शेरबहादुरजीको दाबी अलग्गै आइसक्यो, दुईवटा काङ्ग्रेस देखियो, एउटा सानेपा काङ्ग्रेस, अर्को चुनदेवी काङ्ग्रेस, अदालतमा विचाराधीन अवस्थामा छँदैछ।
अब छँदैछ।
अब यो भोलि अदालतले जे निर्णय देला त्यसलाई त ग्रहण गर्ने विषय छँदैछ, अनि त्यस्तो स्थितिमा के हुन्छ यी कुरा चाहिँ?
अब नम्बर एक चाहिँ यो महत्त्वपूर्ण विषयमा प्रवेश गर्नुभयो, त्योभन्दा अगाडिको त्यो विषयमा पनि खालि मैले के कुरामा जोड दिएको भनेदेखि चाहिँ नि हामी काङ्ग्रेसले अब कमसेकम यति भए पनि रियलाइजेसन क्रम सुरु भयो, राजनीतिक रोड करेक्सनको प्रारम्भ भयो, त्यो खुसीको कुरा हो। अझै पनि प्रष्ट रूपमा के छ भने बाह्य शक्तिले यहाँ खेले नेपाल राष्ट्रलाई एउटा विघटनको दिशामा लान कमजोर बनाउन खेल खेलिराखेका छन्। त्यसमा पहिला राज संस्था निशानामा पऱ्यो, अब दोस्रो निशानामा काङ्ग्रेस हो। काङ्ग्रेस दोस्रो प्रमुख राष्ट्रवादी शक्ति हो। काङ्ग्रेसलाई सिद्ध्याएपछिको निशाना भनेको सैन्य, देशको प्रमुख शक्ति त सेना हो, सेनालाई विघटन गर्ने, यसतर्फ देशको राजनीति अगाडि क्रमशः प्रहार भइरहेको थियो।
मतलब क्रमशः क्रमशः प्रहार भने।
यो कुरो चाहिँ काङ्ग्रेसले स्पष्ट रूपमा बुझेर सम्बोधन गर्नु पर्थ्यो। त्यो सम्बोधन क्लियरली हुन सकेको छैन, तथापि थोरै भए रियलाइजेसन भएर राजनीति रोड करेक्सनको दिशामा अगाडि बढेको छ। अब हाम्रो अभियान निरन्तर रूप छ, पार्टीलाई ठिक ठाउँमा ल्याउँछ।
सर यसमा दर्शकलाई अलिक बुझाइदिनुहोस्।
अब रह्यो
जस्तो त्यहाँ कोइराला परिवारहरू मध्येको एक शशाङ्क कोइराला त यो राष्ट्रिय बेलाको संयोजकै तय हुनुभयो, तथापि अब आउने दिनमा जो हुने भनिएको 15औं महाधिवेशनको सभापति शेरबहादुर देउवालाई नै स्वीकार्दै शेरबहादुर देउवाकै सभापतित्वमा 15औं महाधिवेशन गर्ने भनिएको छ।
भनिया छ
अब त्यहाँ डाक्टर शेखर कोइराला उपस्थित पनि देखियो, फेरि अनुपस्थित जस्तो पनि अन्तिम घडीमा फेरि अनुहार मैले देखिनँ, मतलब कहाँ हुनुहुन्थ्यो?
पूर्ण खड्काजी
पूर्ण खड्काको पनि त्यस देखियो। यो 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 के कृष्ण प्रसाद सिटौलाहरूको के हो?
र उहाँको अनुहार देखिएन।
प्रकाश मान्जीहरू यी सबै के स्थितिमा हुनुहुन्छ सुनौ न।
मैले अब प्रकाश मान्जीहरूको कृष्ण सिटौला हो नि त, चाहिँ 12 बुँदेका चाहिँ देखेका चाहिँ एउटा त्यो अन the behalf Girijaprasad कोइरालाको प्रतिनिधिको रूपमा दिल्ली 12 बुँदेका चाहिँ एउटा नायकै हुन्।
दिल्ली 12 बुधे दिल्ली हुन्छ
अहिले पछिल्लो क्रममा उनी अब राजनीतिक रोड करेक्सनतर्फै छन् भन्ने मैले सोझै उनीसँग बुझेको छैन, तर उनीसँग उठक बैठक गर्नेहरू अब राज संस्थाको विषयमा पनि लचक्तै भएको मैले पाएको छु।
भने त कृष्ण प्रसाद सिटौला पनि अनि विमलेन्द्र पनि हो त्यो, किनभने उनी अलिक गणतन्त्रको बढी एडभोकेसी गर्छ।
यस अनि विमलेन्द्रजीहरू चाहिँ गणतन्त्र सबभन्दा एडभोकेसी गर्ने व्यक्ति हो। हिजोको त्यो सन्दर्भमा उनलाई अहिले जो किसिमको आएको छ त्यो होइन भन्ने नै मैले बुझेँ। तर छलफलमा के कसरी भयो, उनीहरू छलफलमा कसरी बसे, त्यहाँ कसरी प्रस्तुत भए, म त त्यो तिन सम्मेलनमा पनि मेरो उपस्थिति छैन। सबैसँग मेरो फेरि यो सम्मेलनपछि कसैसँग धेरै भेटेर कुराकानी हुन पनि पाएको छैन, त्यो क्लियरिटी छैन। पूर्ण खड्का र सँग त मैले फोन पनि गरिनँ। शेखर डाक्टर साहबलाई मैले टेलिफोन गरेँ, उहाँको फोन सम्पर्क भइरहेको छैन, किन उठाइरहनु भएको थाहा छैन, किन उहाँको हिजोको अनुपस्थित समापन समारोहमा किन भएन, त्योभन्दा महत्त्वपूर्ण बैठक के थियो, कहाँ जानुभयो, त्यो चाहिँ मलाई थाहा छैन। अब व्यक्तिगत भेट हुँदाखेरि यो संविधानले काम गर्दैन, यो संविधान नच्यातिकन हुँदैन र राष्ट्र काहीँ न काहीँ राजा चाहिन्छ। हिन्दू सनातन राष्ट्र पनि तपाईँले भनेको कुरो ठिक हो, चाहिँ हामी चाहिँ व्यक्तिगत रूपमा कोठामा चाहिँ भन्ने त्यही मुद्दा चाहिँ बाहिर बोकेर हिँड्न नसकेका हुनाले उहाँको आज त्यो हकिकत भएको छ। आज हामीले भनेअनुसार त्यो यसको बाद अहिले देश शेखर डाक्टर साहब छ नि भने यो यदि मुद्दा खुलेर उहाँले बोकिदिएको भए त अहिले उहाँ नायक बन्नुहुन्थ्यो।
उहाँको भने कसको? उहाँको भने कसको? मतलब खुलेर आउन नसकेको भने
शेखर कोइरालाले त्यो मुद्दा बोकेर गएको कसैले रोक्न सक्दैन थियो, काङ्ग्रेसको विशेष महाधिवेशन हुने अवस्थै आउँदैन थियो, गगन थापाहरूले त्यो चाहिँ अवैधानिक तरिकाले पार्टी कब्जा गर्ने कारणै बन्दैन थियो, होइन?
त गगन थापाको अबको कदमलाई कसरी हेरिरहनु भएको छ तपाईँ?
अब हेर्नुहोस्,
के गर्छन्, मतलब उनले के गर्न सक्छन्?
अब के गर्दैनन् उनी, आफ्नो स्वार्थमा जे पनि गर्ने मान्छे हो। तपाईँ जसले आफ्नै ससुरा विरुद्ध त्यो एउटै पदमा चुनाव लड्न सक्छ, तपाईँ हामी एउटा नेपाली समाज, हाम्रो नेपाली धर्म संस्कृति जो मूल्य मान्यताले आएको जो नेपाली समाज छ, पिताजी आफूलाई जन्म दिने पिताजी पछिको दोस्रो पिता चाहिँ पत्नीको पिता पनि हो। आफ्नै पत्नीको पिताको राजनीति ड्यामेज गर्ने गरी है अर्जुन नरसिंह केसीलाई त उहाँले चाहिँ काङ्ग्रेसको महामन्त्री हुन रोक्नु। त्यो बेला महामन्त्री जितेको भए अर्जुन नरसिंह केसी जे भने एउटा चाहिँ कल्चर पोलिटिसियन हुनुहुन्थ्यो, अनुभवी हुनुहुन्थ्यो लामो समयदेखिको। उहाँलाई अनि 14औँ महाधिवेशनमा उहाँलाई सभापतिमा दाबी गर्ने पृष्ठभूमि बन्थ्यो। अहिले संसदमा हुनुहुन्थ्यो, एउटा पाएको मान्छे गगनकै कारणले संसद दलको नेता हुनबाट पनि वञ्चित हुनुभयो, होइन?
मतलब ज्वाइँको कारणले अर्जुन नरसिंह केसीलाई ठुलो घाटा भयो, राजनीतिक घाटा भयो, ठुलो घाटा, ड्यामेज गर्यो, क्षति पुर्यायो।
ज्वाइँको कारणले अर्जुन नरसिंह राजनीतिमा बेफाइदै बेफाइदा, राजनीतिक घाटा मात्रै भएको छ। त्यो उहाँ आफैले स्वीकार गर्नुहुन्छ, मसँग बाहिर भन्नुहुन्न, बिचरा पारिवारिक मामिलो छ, छोरीको कुरो छ, छोरीको जीवनको सम्म कुरो छ।
अब छोरीको कुरा पर्यो, अब बाबुले के गर्न सक्छ बिचरा
अब हामीसँग त यसरी बस्दाखेरि मेरो त अत्यन्त नै पारिवारिक रूपमा राम्रो सम्बन्ध छ, होइन? भनेपछि उहाँले के गर्नुहुन्न? राजनीतिमा पनि उहाँको विचारको क्लियरिटी केही पनि छैन। हामीसँग हुनुहुन्थ्यो, हाम्रो विरोधीमा जानुभयो शेखर, त्यसबाट हाम्रो उहाँको नायक हो, उहाँलाई कसलाई समेटेर आफ्नो राजनीति भविष्य बुन्नुभयो। त्यही गणतन्त्रका चाहिँ बाटोमा उहाँको कृष्ण सिटौला नरहरि आचार्यहरू उहाँहरूसँग हिँड्नुभयो, गणतन्त्रको अभियान छेड्नुभयो।
भन्दा कृष्ण सिटौला नरहरि आचार्य, मतलब कृष्ण सिटौला र नरहरि आचार्यलाई रोल मोडल, मतलब आदर्श ठानेर गगन
अनि कृष्ण रोल मोडल मान्नुभयो। अनि त्यो रोल मोडल मानेको व्यक्तिले अनिखेर प्रकाश मानसिंह कहाँ प्रवेश गर्नुभयो। प्रकाश मानसिंहले पनि अब म सभापति लड्दा गगन महामन्त्री मेरो उम्मेदवार भन्नुभयो उहाँ, भनेर उहाँको त्यही मनस्थिति थियो, मलाई थाहा छ। रामचन्द्र पौडेलजी एक दिन मेरो घरमै आउनुभयो, अब म गगन थापालाई चाहिँ महामन्त्री बनाएर म सभापति लड्ने हो, लोकेश बाबु मलाई साथ दिनु पऱ्यो भन्नुभयो, मसँग भन्नुभएको छ। अनि एउटै व्यक्ति सबैको हुन्छ कि त्यहाँ विचार के त, होइन? त्यस पछाडि उहाँ अन्तिममा महामन्त्री शेखर कोइरालाको महामन्त्री भएर लड्नुभयो, शेखरलाई पनि छोड्नुभयो, कहाँ जानुभयो? पार्टी सभापति शेरबहादुर देउवाको लबेदाको सुरुवाल र आर्जु राणाको साडीको फेरै समात्नतिर लाग्नु भएको थियो। त्यो 23-24 घटना अगाडि त उहाँसँगै जोडिएर राजनीति गरिरहनु भएको थियो। अनि 23-24 गतेको त्यो घटनाको मौका छोपेर यही बेला बुढाहरूलाई लखट्ने भनेर, अनि पुराना नेताको काम छैन, अनि नयाँ फेस भनेर अब की बार गगन सरकार सौपार भनेर जानुभयो त। अनि त्यो पनि जनताले अस्वीकार गरिदिए, होइन? सौपारको कुरो छोडिदिउँ। 79 सिट आएको चाहिँ कति शेरबहादुरको पाला अघिल्लो चुनावको 79 चुनाव, त्यो त कहाँ त्यसको आधा पनि आएन। अनि उहाँको त्यो औचित्य पनि उहाँले पुष्टि गर्न सक्नु भएन। 89 सिट भने त्यो सिटमा कदाचित उहाँहरूको मैले बुझेँ त्यो बेला निर्वाचन आयोगले 89 सिट 38मा झऱ्यो उहाँको लिडरसिपमा, होइन?
89 सिटको काङ्ग्रेस 38मा झर्यो, 38मा 18 मात्रै चुनाव जित्यो, 18 स्थान।
प्रत्यक्ष त 18 मात्रै जित्या हो। भने यो स्थिति उहाँले गर्व गर्न पर्ने कुरो त उहाँको लिडरसिपमा पनि केही पनि विचारमा क्लियरिटी छैन। अनि राजनीति आफ्नो राजनीति फाइदाको लागि जहाँ पनि जम्प गर्नुभएको छ उहाँ।
भनेपछि के हुन्छ त अब?
र काङ्ग्रेस यदि त्यस बेलामा, म भन्दैछु, त्यस बेलामा यदि काङ्ग्रेसको मान्यता निर्वाचन आयोगले त्यस बेला बाह्य शक्तिको डिजाइनमा उहाँलाई काङ्ग्रेसको सभापति पद दिएको, त्यो मैले कतिपय कुरा म तपाईँसँग कतिपय कुरा कसरी भनेर तपाईँलाई म यहाँ भन्नै सक्दिनँ।
के आम्ने सामने के काङ्ग्रेस कसरी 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 भन्नुभयो?
कतिपय कुरा यति जटिल हुन्छन्, यति संवेदनशील हुन्छन्, यहाँसँग तपाईँसँग भन्यो भने मेरै ज्यानको सुरक्षा हुन सक्छ। नेपालमा कसैलाई गोली हानेर झरेको खोखा समेत बोकेर लखनऊ पुग्न सक्छन्, गोरखपुर पुग्न सक्छन्, हरिद्वार पुग्न सक्छन् खुफियाका मान्छे भनेदेखि सबै राजनीति हामी सबै बाह्य शक्तिले कुनै पनि चाहे त्यो
मतलब हाम्रो राज्य संयन्त्र कमजोर छ, फितलो छ उसको।
हामीलाई राम्रोसँग फितलो छ, बाह्य चाहिँ खुफिया एजेन्सी सबै चाहिँ तपाईँको चाहिँ हस्तक्षेप गरेका छन्। न न्यायालय स्वतन्त्र छ, न निर्वाचन आयोग स्वतन्त्र छ। मन्त्री परिषदको निर्णय नेपाली जनताले भन्दा पहिला कूटनीतिक नियोगमा पुग्छ पहिला, होइन? अनि समस्या त देशमा छ नि, त्यस कारणले त राष्ट्रियता सङ्कटमा पर्यो। यी सबै राष्ट्रिय सङ्कटमा राष्ट्रियतालाई बचाउने भने काहीँ न काहीँ राष्ट्र संस्था चाहिन्छ। राष्ट्र संस्थालाई फ्याँक्न हुँदैन। राष्ट्र संस्था फ्याँकेर हामीले गल्ती गऱ्यौँ, धर्मनिरपेक्ष घोषणा गरेर गल्ती गऱ्यौँ, यी कुराहरूमा करेक्सन गर्नुपर्छ भनेर निस्वार्थ भावना। त्यस कारण त पार्टीभित्र बाहिर हामी सङ्गठित असङ्गठित जुन रूपले हुन्छ हामी लाग्दै गर्नुको मूल कारण त देशभक्तिको भावनाले, नेपाल प्रेमको भावनाले। 12 बुँदे यताको राजनीति नेपाल प्रेमको राजनीति भएन। हामी त्यही लहरीमा लाग्यौँ, गगन थापाहरू पनि त्यही लहरीमा लागे। कहाँ लाग्दा मञ्च पाउँछु, कहाँ लाग्दा अवसर पाउँछु, कहाँ लाग्दाखेरि भोलि प्रधानमन्त्री बन्छु भने त्योभन्दा सोच भएन। गिरिजाप्रसाद कोइरालाले पनि सबै कुरा गर्नुभयो राष्ट्रपति बन्ने सोपमा, हाम्रो सभापतिजीलाई पछि पटक पटक प्रधानमन्त्री बन्ने सोपमा जाँजाजीले पनि सम्झौता गर्नुभयो र गगनले काङ्ग्रेस कब्जा गरेको पनि त्यही अनुसार नै हो, कुनै देशभक्तिको भावनाले, काङ्ग्रेसको प्रेमले होइन।
त काङ्ग्रेसका सामुन्ने
यदि त्यस बेलामा गगन, म यसमा पनि थपिदिइहालौँ, मैले बिचमा रोकेँ, माफ पाउँ, यदि गगनलाई मान्यता नदिएको भए कि उनी स्वतन्त्र पार्टीबाट चुनाव लड्थे कि अर्को पार्टी गठन गर्ने अवस्था त थिएन।
भनेको स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी,
अब फेरि तपाईँले अब अहिले चाहिँ कदाचित निर्वाचनमा अब फेरि सुनवाई भएको छ। मलाई पनि विश्वास छ, शेरबहादुर देउवालाई जस्तो विश्वास छ, न्यायालयप्रति विश्वास त हामी प्रजातन्त्रवादीले गर्नै पर्छ। समस्या न्यायालयमाथि छैन भन्ने होइन, त्यही समस्या कारणले पनि जनताको निशानामा पर्यो 24 गते।
मतलब काङ्ग्रेसको आधिकारिकता बाहेक, काङ्ग्रेसको आधिकारिकताका सवालमा भन्न खोज्या
काङ्ग्रेसको आधिकारिकता मात्रै होइन, जे सुकै भए पनि न्यायालय विगतदेखि नै त्यसै न्यायालयमाथि 24 गते निशानामा भएको छैन। हामीले न्यायालयलाई स्वतन्त्र, जुन हिजो चाहिँ पञ्चायतकालमा पनि सर्वोच्च अदालतको जुन एउटा गरिमा थियो, जुन उचाइ थियो, हाम्रा इन्स्टिट्युसनहरूको जुन किसिमको चाहिँ स्वतन्त्र थिए, त्यो पछिल्लो क्रममा 46 साल राजनीति परिवर्तनपछि एक तहमा, विशेष गरेर 62-63को परिवर्तनपछि हाम्रा सबै इन्स्टिट्युसनहरू निकम्मा भए। न्यायालयले न्याय सम्पादन गर्न सकेन, सरकार निकम्मा भयो, संसद संसद जस्तो हुन सकेन। यी सबै कारणले त जनतामा चरम निराशा आयो, भ्रष्टाचार भयो, जनताले न्यायबाट न्यायको अनुभूति गर्न सकेनन्। त्यस कारणले त 24 गते सबै संस्थाहरू निशाना परे, नेता निशानामा परे।
त्यो त मैले बुझेँ, त्यो त ठिक छ कि, तर अब सवाल के छ भने बल भन्छ नि जुन भकुन्डो, त्यो अदालतको कोर्टमा छ, अर्थात् त्यो अब जहाँ फालिदिन्छ आधिकारिक त्यसैको हुने भयो।
बल भकुन्डो।
कसले समात्छ, खुट्टोले हान्छ कि हातले हान्द दिन्छ कि अथवा जे गर्छ जसलाई दिन्छ त्यो आधिकारिक हुने भयो। त अर्को पक्ष के हुन्छ त?
अब अब त्यस होइन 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 तपाईँको होइन नेकपाको जुन त्यो नेकपा माओवादी प्रचण्डले नेतृत्व गरेको माओवादी पार्टी र ओलीले नेतृत्व गरेको नेकपा एमाले एक भएर बनेको नेकपाको विभाजनमा अदालतले गरेको निर्णय, त्यसभन्दा अगाडि नेपाली कङ्ग्रेस र नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बीच पार्टी जो बन्यो काङ्ग्रेस, त्यस बेलामा चाहिँ नै पनि शेरबहादुर देउवाले यस्तै अहिलेको जस्तो विशेष महाधिवेशन गरेर राष्ट्रिय यो हाम्रो अहिले बानेश्वरको संविधान सभा भवनमा सम्मेलन गरेर अब मै हुँ काङ्ग्रेसको सभापति भन्दा उहाँलाई काङ्ग्रेस सभापति दिएन, छुट्टै पार्टी दल दर्ता गरेर भनेर प्रजातान्त्रिक काङ्ग्रेस ब्राकेटमा राखेर दियो।
जुन एउटा पक्षले पाउँछ अर्को पक्ष त हेरेको हेरे
त्यसपछि अरू दलहरूका पनि नजिर सबैलाई हेर्ने हो भने नेपाली कङ्ग्रेसको आफ्नै विधान यी सबैको दृष्टिकोणबाट हेर्ने हो भने कुनै पनि दृष्टिकोणले निर्वाचनको मुखमा आइसकेको छ, निर्वाचनको मुखमा विशेष महाधिवेशन गर्न मिल्दैन। पार्टीको विधान अनुसार नै पनि महाधिवेशन हुने वर्ष, जुन महाधिवेशन हुने वर्ष महासमितिको बैठक गरिने छैन भनिएको छ। त्यो स्पिरिटले पनि महासमितिको यो विशेष तथाकथित जो विशेष महाधिवेशन थियो त्यो आफैमा अवैधानिक थियो। जुन ढङ्गका हरकतहरू भए त्यसो अवैधानिक, फेरि त्यसलाई फेरि त्यसले अवैधानिक थियो।
भन्छ गगन थापाले गरेको विशेष महाधिवेशन भने अवैधानिक भने
त्यसमा फेरि निर्वाचन आयोगले त्यसको कुनै भेरिफिकेसन गर्ने काम मेरै नाममा धेरैका नाममा नक्कली हस्ताक्षर गरेर त्यहाँ बुझाइएको छ। त्यो महाधिवेशन प्रतिनिधिलाई थाहा छैन, मेरो नाममा कसैले सही गरेको छ कि त्यो मैले हेर्न पाएको छैन भनेपछि त्यसको भेरिफिकेसन नगरिकन, शनाखत नगरिकन षड्यन्त्रको तहमा हठातमा मैले त सुनेको, अब अहिले त हुनुहुन्न, धेरै ठाउँ नेताहरूलाई भेट्नु भएको छ, कतिको त्यो प्रसङ्ग यहाँ मैले नाम यसरी राष्ट्रिय टेलिभिजनको पर्दामा खोल्न पनि हुँदैन। तत्कालीन निर्वाचन प्रमुख कार्यवाहक आयुक्तले मैले यदि गरेँ भने मेरो ज्यानकै सुरक्षा हुँदैन, त्यस कारणले मैले काङ्ग्रेसलाई बचाउन सक्दिनँ, मैले चाहिँ नि विशेष महाधिवेशनलाई वैध मान्यता दिनुपर्छ, म बाध्य छु भनेर भन्दै विभिन्न प्रसङ्गमा अनौपचारिक रूपमा मिटिङमा काङ्ग्रेसकै नेताहरूसँग भेटघाटमा पनि उहाँले भन्नुभएको प्रसङ्ग त्यस बेलामै हामीले सुनेका हौँ। त्यही तहमा सर्वोच्च अदालतले पनि निर्वाचन आयोगले जे गर्यो त्यसलाई हेर्दै नहेरिकन जस्ता तस्तै वैशाख 10 गते फैसला गर्यो। अब निशा भएको छ, आशा गर्छौँ हामी कानुन सम्मत ढङ्गले निर्णय हुन्छ र कानुन सम्मत निर्णय कदाचित मेरो त्यसमा त क्लियर यसो
मतलब अदालतलाई कुर्नुको विकल्प रहेन दुवैलाई,
होइन, अदालतलाई कुर्नु, अदालतको निर्णय गर्नुभन्दा अगाडि नै दुईवटा पार्टी मिल्ने त राम्रो, तर पार्टी त्यो सम्भावना म देख्दिनँ।
त्यो सम्भावना छ।
फेरि पार्टी एकताको आधार चाहिँ के हुनु पर्यो? विचार हुनु पर्यो, सिद्धान्त हुनु पर्यो।
यदि काङ्ग्रेस मिलेन भने दुईवटा काङ्ग्रेस हुँदा कसको के भविष्य त्यसमा?
अब विचार हो, यो पनि बडा महत्त्वपूर्ण भ्यालिड प्रश्न गर्नुभयो। नेपाली कङ्ग्रेस 3 सालमा स्थापना हुँदाको जुन जुन तपाईँको चाहिँ संवैधानिक राष्ट्र संस्था राजनीतिक प्रमुख अडान थियो, प्रजातन्त्र होइन, राष्ट्रियता, अनि पछि 12 सालमा समाजवाद जोडियो, त्यसलाई अधीनमा रहेर काङ्ग्रेसले आफूलाई रोड म्याप, आफ्नो रोड राजनीतिक रोड करेक्सन गर्यो। बीपीको राष्ट्रिय एकता र मेलमिलापको नीति, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, सुवर्ण शमशेर, सूर्यप्रसाद उपाध्याय जस्ता महान संस्थापक नेताले हिँडेको राजनीतिक बाटोमा हिँड्यो। कृष्णप्रसाद भट्टराईले 2064 आश्विनको 9 गते काङ्ग्रेस किन परित्याग गर्नुभयो? त्योभन्दा अगाडि नै 52 सालमै, के अरे 51 सालमै काङ्ग्रेस किन परित्याग गर्नु
मतलब काङ्ग्रेस गणतन्त्रमा गयो, त्यसकारण मेरो असन्तुष्टि काङ्ग्रेस रहेन भनेर जोड्नुभयो।
असहमति छ भन्नुभयो। त्यो कुरालाई काङ्ग्रेसले रियलाइजेसन गर्नुपर्छ पर्दैन, मम गर्नुपर्छ पर्दैन, फोटो टाँसेर फुल चढाएर मात्रै हुँदैन नि। यो सिद्धान्तको आधारमा जसले आफूलाई रोड राजनीति रोड करेक्सन गर्छ। अब गगन थापा गणतान्त्रिकमा जान्छ भने यतापट्टि चुनदेवीले यो बाटोमा हिँड्छ भने त यो पार्टी फेरि जबरजस्त काङ्ग्रेस रूपमा एक्लै चुनाव लडेर बहुमत ल्याउन सक्ने रूपमा मुलुकभरिमा राष्ट्रिय राजनीतिको प्रमुख शक्ति चाहिँ नि संवैधानिक राजतन्त्र, सनातन राष्ट्रलाई जुन अहिले पहिचान भन्ने सनातन राष्ट्र नेपालको मुद्दालाई जसले बोक्छ त्यो पार्टी बलियो हुन्छ। र त्यसको मुद्दामा म त यो हिजोको सम्मेलन गर्नुभन्दा अगाडि नै मैले जीवरामजी मैले कुनै टेलिभिजन मैले के बोलेको पनि थिएँ भने अब दुईटा होइन भने गगन थापाले अब उखुको रस चुसेर फालेको छोक्राको काम हुँदैन नि, विचार शून्य काङ्ग्रेस रुख बोकोस् केही छैन, तर बाँकी रहेकोले त अब हाम्रा विचार बोकोस् नि त होइन। बरु चाहिँ 2003 सालमा नेपाली कङ्ग्रेसका संस्थापक कार्यवाहक सभापति त बीपी कोइराला र 3 सालमा काङ्ग्रेस हुँदाखेरि त्यसले चाहिँ त्यो
त दुई मध्ये कुनै पक्षले सरेन्डर गर्न सक्ने यो वा त्यो गर्दा त्यो सम्भावना देख्नुहुन्छ तपाईँ? मानिलिनुहोस् शेरबहादुर देउवाले नेतृत्व गरेको काङ्ग्रेसलाई सर्वोच्चले वैधता प्रदान गर्यो, यही नै वैधानिक छ है भनेर वैधता प्रदान गर्यो। त्यस्तो अवस्थामा गगन थापाहरूले ए हामीले अब त्रुटि गरेछौँ भनेर के यतातर्फ आत्मसमर्पण गर्ला? एक नम्बर दुई होइन, मानिलिनुहोस् गगन थापालाई नै वैधता फेरि दियो भने के यो शेरबहादुर देउवादेखि यी सिनियर जो नेताहरू छन् एक से एक, यिनले उनीहरूसँग के आत्मसमर्पण गर्लान् कि के होला? यसको एकदम छोटोमा, समय एकदम कम रह्यो, कृपया
मैले त आत्मसमर्पण गर्ने सम्भावना अब झन् हिजोको सम्मेलनको निर्णयपछि 5 बजेपछि अब अझ छैन भने हिजो सर्वोच्चको चाहिँ निस्सा नआइसकेको भए यो 3 दिनको बिचमै नेपाली काङ्ग्रेस एउटा पार्टी हिजै घोषणा भइसक्थ्यो होइन।
भन्छ दुइटै,
सर्वोच्च अदालतको फैसलापछि
मतलब काङ्ग्रेस नै भनेर दाबी गर्ने तर अलग ढङ्गले,
अलग अलग पार्टी, र मैले त सुझाव पनि दिइसकेका थिएँ। 2003 सालमा जे नाममा काङ्ग्रेस गठन भएको थियो नेपाली राष्ट्रिय काङ्ग्रेस, त्यो नेपाली राष्ट्रिय काङ्ग्रेस राष्ट्र संस्था उसको राजनीति अडान थियो, बहुदलीय प्रजातन्त्र, राष्ट्रियता। त्यो मुद्दामा काङ्ग्रेसले आफूलाई रिस्ट्रक्चरिङ गर्यो भने यो काङ्ग्रेस नै त्यो आधिकारिक काङ्ग्रेस हुन्छ, त्यो ऐतिहासिक धरोहर हाम्रा सबै त्यो पुँजीहरूलाई बोक्ने काङ्ग्रेस हुन्छ, विचारशील काङ्ग्रेस हुन्छ, त्यो पार्टी भयो यो देशको प्रमुख राजनीतिक शक्ति बन्छ।
मतलब जसलाई जुन पक्ष
अनि अर्को गगन थापाको वामपन्थी काङ्ग्रेस होइन, वामपन्थी विचार बोक्ने काङ्ग्रेस, वामपन्थी काङ्ग्रेस, यी सबै वामपन्थी त हो नि।
नेपाली काङ्ग्रेस वामपन्थी
त्यो जुन गणतन्त्रका मुद्दा बोक्ने प्रचण्ड पथमा भासिया काङ्ग्रेस त यो 12 बुँदे यताका जति पनि मुद्दा बोक्ने काङ्ग्रेस त वामपन्थी काङ्ग्रेस हो। वामपन्थी विचारलाई नै गगन थापाहरूले प्रतिनिधित्व गर्छन्। उनको उदय पनि त्रिचन्द्र कलेजबाट महेन्द्रको शालिगमा ढुङ्गा हानेरै भएको हो।
अनि लेले जनता खुकुरीले ज्ञानेन्द्रलाई छप्काइदिए नारा त उनी त्यही लाउँथ्यो।
त्यो नाराको गगनको नारा हो त्यो।
त्यही त्यो गगनकै नारा अहिले युट्युबमा खोल्नु भने तपाईँ उनको नारा यही पाउँछ, उनको यसैमा उदय भएको। अब यतापट्टिको काङ्ग्रेसले चाहिँ नि अब राष्ट्रिय एकता र मेलमिलाप नीतिको पनि औचित्य छ। अब हामी चाहिँ नि सनातन धर्म राष्ट्रको प्रमुख पहिचान हो, हाम्रो मौलिकता हो भनेर निर्णय गरेर त्यो राजनीति रोड करेक्सन गरिसके, त्यसतर्फ अग्रसर बढिसकेको अवस्थामा त्यो वामपन्थी धारको गगन थापा अब शेरबहादुर देउवाले काङ्ग्रेसको मान्यता पायो भने यता आउने सम्भावना त यसै पनि म देख्दिनँ।
भनेपछि दुईटा काङ्ग्रेस भयो अब, मतलब दुई काङ्ग्रेस,
फेरि विचारको दृष्टिकोणले दुईटा पार्टी भयो, अब विचारको दृष्टिकोणले सत्ता स्वार्थको दृष्टिकोणले फुटेको भए त्यो विचार कारणले दुई काङ्ग्रेस त्यो भएको राम्रो पनि हो राजनीतिको लागि।
मैले विचारकै कारणले भने, मतलब दुईवटा काङ्ग्रेस भयो होइन, आधिकारिक भयो, मतलब औपचारिक ढङ्गले दुईवटा काङ्ग्रेस भयो, भइसक्यो होइन। अब सवाल के रह्यो भने अहिलेसम्म त शेरबहादुर देउवाजी सभापति, उताको सभापति गगन कुमार थापा। अब यो जो 15औं महाधिवेशन हुन्छ नि, दुवैको तपाईँले बताइदिनुहोस् के गगन थापाले फेरि पनि पार्टीको सभापतिकै रूपमा निरन्तरता दिन्छन् उताको अर्को गगनवाला काङ्ग्रेसले 15औं महाधिवेशनमा र 15औं महाधिवेशनमा यता शेरबहादुर देउवाले अहिलेसम्म नेतृत्व गरेको काङ्ग्रेसको सभापति चाहिँ को हुन्छ त आउने दिनमा? मतलब दुईतिरको दुईवटा काङ्ग्रेस, त्यसको आधारमा भोलि नेपाली काङ्ग्रेसको राजनीतिक भविष्य तय हुन्छ नि त, त्यो को होला?
अब बडा पेचिलो प्रश्न हो। विगतमा राजनीतिक क्रियाशीलताका दृष्टिकोणले हेर्ने हो भने छोटो अवधिमा राजनीतिमा लेट आए तापनि शेखर कोइरालाले आफ्नो त्यो उपस्थिति देखाएर काङ्ग्रेसको अब भविष्य यिनी हो भन्ने देखिया हो। उहाँले अलिकति वैचारिक कुराहरूमा क्लियरिटीका साथ आउन सक्नु भएन। बीपी पुत्रलाई यो आन्दोलनको संयोजन गर्ने जिम्मा तोक्या हुनाले मान्छेले अब उहाँमाथि पनि हेर्न थाले।
मतलब डाक्टर शशाङ्क कोइराला।
डाक्टर शशाङ्क कोइराला
तर डाक्टर शशाङ्कले त यदि शेखर दाई, डाक्टर शेखर कोइराला अर्थात् मेरो दाई उठ्नुहुन्छ भने म उहाँलाई सघाउँछु, सहयोग गर्छु भनेर सार्वजनिक रूपमा बोल्नु पनि भयो,
गिरी दाईले अब यहाँ देखेका जति पनि हिजो 12 बुँदे यता पटक पटक अवसर लिएर मन्त्री हुने, प्रधानमन्त्री हुने, सत्ता र शक्तिमा रचगच गर्ने मान्छेलाई अगाडि राख्यो भने हुँदैन। अलिकति उज्यालो अनुहार भएको विवादरहित मान्छे पनि आउनु, नयाँ अनुहार आउनु,
मतलब नयाँ नयाँ अनुहार, मतलब त्यसो हुँदा चाहिँ पार्टी लामो चल्छ अथवा लोकप्रिय हुन्छ
पार्टीको त्यो पिपुलमा त्यो लोकप्रिय हुन्छ।
भनेको के? जस्तो प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण प्रसाद सिटौला लगायतका जो त्यहाँ अरू पनि जस्तो प्रकाश शरण महत जस्ता सिनियर मानिसहरू छन्, के उनीहरूको चाहिँ भूमिका के रहन्छ त? एनपी साउदको अलग खालको भूमिका छ, यी सबका के हुन्छ
अब उहाँहरूको त भूमिका त सबैको रहन्छ नि आफ्नो पार्टी निर्माणमा त एउटै व्यक्तिले त पार्टी निर्माण गर्ने होइन। पहिलो हाम्रो धरोहर भनेको विचार हो, त्यो विचारको आधारमा पार्टी सङ्गठित हुने हो। सङ्गठित गर्ने हो भने त मुलुकभरिका कार्यकर्ताहरूको चाहिँ रोल त आफ्नो ठाउँमा रहिरहन्छ। तर लिडरसिप लिँदाखेरि चाहिँ अलिकति यो अहिलेको 23-24 गतेको त्यो विद्रोहको एउटा जबरजस्ती सन्देश छ, त्यसलाई पनि ख्याल गर्नु पर्यो। र राष्ट्रको आवश्यकता, मूल कुरो हामीले राष्ट्रियतालाई केन्द्रबिन्दुमा राखेर यी मुद्दालाई पार्टीले पहिला वैचारिक रूपमा रिस्ट्रक्चरिङ गर्नु पर्यो, वैचारिक रूपमा पुनर्गठन हुनु पर्यो, अनि त्यसपछि सङ्गठनको दृष्टिकोणले पुनर्गठन गर्नु पर्यो 15औँ महाधिवेशनबाट। भने 12 बुँदे हुँदै यहाँसम्म आउँदाको हामीले जहाँ जहाँ गल्ती गरेका छौँ त्यसलाई आत्मचिन्तन गर्नु पर्यो, त्यसलाई स्वीकार गर्नु पर्यो। हामी यहाँ भुल्यौँ, गल्ती गऱ्यौँ, त्यसलाई मिलाएर भन्न सकियो नि त।
भनेपछि डाक्टर शेखर कोइरालाको नेतृत्वमा जान सक्ने सम्भावना बढी देखियो तपाईँको
शेखर कोइराला अझै पनि उनको सम्भावना,
कि पूर्ण खड्का? फेरि पूर्ण खड्का हो के
पूर्ण खड्काको पनि पूर्ण खड्का चुके, पूर्ण खड्का भने विशेष महाधिवेशनको कार्यवाहक सभापति पनि उहाँले भइसकेको थियो।
भनेपछि पूर्ण चुके,
पूर्ण खड्कामा क्षमता हुन्थ्यो र उहाँमा त्यो चाहिँ डाइनामिक लिडरसिप क्वालिटी हुन्थ्यो भने त्यो विशेष महाधिवेशनलाई उनले रोक्न सक्थे। उनको त्यहाँ सक्रियता र त्यो क्षमता देखिएन। त्यस कारणले पूर्ण खड्कामा म त्यो सम्भावना देख्दिनँ। सबैलाई जोडेर लान सक्ने, अब भनौँ न बीपी गणेशमान खोजेर, गणेश किसुनजी खोजेर त हामी पाउनौँ, त्यो क्षेत्र उहाँको त लाभ छैन।
मतलब त्यो खालको व्यक्तित्व, त्यो चातुर्यता, टावरिङ लिडरसिप,
त्यो लिडरसिप, त्यो टावरिङ पर्सन, त्यो लिडरसिप त हामीमा सङ्कटमै छ। त्यो लिडरसिपको सङ्कट, त्यो राष्ट्रवादी छवि भएको लिडरसिप, आम पिपुलमा एक्सेप्टेन्स भएको लिडरसिप कमजोरी भएको हुनाले देशको राष्ट्र नै कमजोर बनाइएको छ, काङ्ग्रेस पनि कमजोर बन्यो, विभाजित भएको कारण पनि त्यो हो, जोड्न नसकेको हुनाले। त्यही पनि अङ्ग्रेजीमा भन्छ नि choose best among the worst, अब खराब मध्येमा एउटा छान्नु पऱ्यो भने शेखर कोइराला हो।
अबको सम्भावना। हस्, कार्यक्रममा आइदिनु भयो, हार्दिक धन्यवाद है त यहाँलाई।
धन्यवाद। जय नेपाल।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोकेश ढकाल, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।